नमस्ते सम्पूर्णमा, सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत गर्दै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्डियन आर्मी अफिसर भर्ती notification 2026। Union Public Service Commission UPSC ले सीडीएस अनि एसएससी नन टेक्निकल पोस्टको लागि नोटिफिकेसन अलरेडी जारी गरिदिइसकेको छ। युपिएससी सीडीएस र एसएससी नन टेक्निकल जो कि तपाईलाई थाहा हुन चाहिन्छ, यो ग्रेजुएट लेभल एन्ट्री हो। जसले पनि ग्रेजुएसन तपाईले कम्प्लिट गर्नु भएको छ या फिर तपाई फाइनल सेमेस्टरको स्टुडेन्ट हुनुहुन्छ, तपाईले अप्लाई गरिसक्नु हुनेछ। तपाईले कुनै पनि माध्यम, कुनै पनि डिसिप्लिनमा ग्रेजुएसन कम्प्लिट गर्नु भएको छ, तपाईले पोस्टको मुताबिक अप्लाई गरिसक्नुहुनेछ। किनकि यहाँ अलग अलग विङको लागि अलग अलग एजुकेसन क्वालिफिकेसन मागेको छ। लास्ट डेट छ तपाईको 30 डिसेम्बर 2025। त अनलाइन एप्लिकेसन फर्म तपाईले भर्नु पर्नेछ। एलिजिबिलिटी, भ्याकेन्सिज, अप्लाई कसरी गर्नु सकिन्छ, इक्जाम प्याटर्न, सेलेक्सन प्रोसेस अनि सिलेबस कस्तो प्रकारको हुनेछ त्यो हामी भिडियोमा जान्ने कोसिस गर्नेछौँ। सुरुदेखि लास्टसम्म तपाईले भिडियो हेरिदिनु पर्यो। साथै राम्रो लागेको खण्डमा लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्स्क्राइब पनि गरिदिनु पर्यो। त बात गरौँ डिटेल नोटिफिकेसनको। यहाँ देख्न सक्नुहुन्छ यो छ डिटेल नोटिफिकेसन जो युनियन पब्लिक सर्भिस कमिसनले रिलिज गरेको छ। यो जो नोटिफिकेसन छ यो 10 डिसेम्बर 2025 मा रिलिज भएको थियो, जो कि मैले सुरुमा तपाईलाई बताइदिएँ। अब यो नोटिफिकेसनमा के कस्तो जानकारीहरू तपाईलाई दिएको छ जो जान्न एकदमै जरुरी छ, एकपल्ट त्यो हामी चेक गर्नेछौँ। सबसे पहिला त कुरा गरौँ जो भ्याकेन्सी छ, कुन चाहिँ विङको लागि कति भ्याकेन्सी दिएको छ, serial number, name of the courses अनि एप्रोक्सिमेट भ्याकेन्सी कति छ। आइएमए देहरादूनको लागि 100 भ्याकेन्सी दिएको छ। इन्डियन नेभल एकाडेमी एजिमालाको लागि 26 भ्याकेन्सी दिएको छ। एयरफोर्स एकाडेमी हैदराबादको लागि 32 vacancy, officer training academy Chennai SSC main non technical 275 vacancy दिएको छ। त्यसरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ officer training academy Chennai SSC woman non technical 18 vacancy दिएको छ। टोटल 451 भ्याकेन्सी यहाँ दिएको छ। इक्जाम सेन्टरको कुरा गर्नु पर्दाखेरि यहाँ तपाईँलाई चार्ट प्रोभाइड गराइदिएको छ। टोटल अल ओभर इन्डियामा 81वटा इक्जाम सेन्टर दिएको छ। तपाईँले आफ्नो इक्जाम सेन्टर यहाँ हेर्नुपर्नेछ, चेक गर्नुपर्नेछ। यदि तपाईँको क्षेत्रमा इक्जाम सेन्टर छैन भने तपाईँले आफ्नो नजदिकी क्षेत्रमा इक्जाम सेन्टर बनाउनु सक्नुहुनेछ। मेरो कुरा गर्नुपर्दा हामी दार्जिलिङबाट बिलङ गर्छौँ र दार्जिलिङको लागि सुइटेबल तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिलिगुडी पनि इक्जाम सेन्टर दिएको छ। यदि तपाईँ कलकत्तामा इक्जाम सेन्टर बनाउन चाहनुहुन्छ त्यो पनि ओके छ। यदि तपाईँ गान्तोकमा इक्जाम सेन्टर बनाउन चाहन्छ त्यो पनि ओके छ। त्यो तपाईँको इच्छामा निर्भर गर्नेछ। सर्वप्रथम कुरा गरौँ कन्डिसन अफ एलिजिबिलिटी यानि कि योग्यताको। अब को योग्य हुनेछ अप्लाई गर्नुको लागि? सबसे पहिला नेसनालिटीको कुरा गर्नुपर्दा सिटिजन अफ इन्डिया यानि कि भारतीय नागरिक, सब्जेक्ट अफ नेपाल नेपालको नागरिक, पर्सन इन्डियन ओरिजिन जो चाहिँ माइग्रेटेड भएर पाकिस्तान, बर्मा, श्रीलङ्का अनि इस्ट अफ्रिकन कन्ट्रीबाट इन्डिया आएको थियो, ती क्यान्डिडेटको लागि भ्यालिड तपाईँको पासमा सर्टिफिकेट भ्यालिड तपाईँको पासमा प्रुभ हुनु पर्यो। तर जो नेपाली गोर्खास छ तपाईँको लागि एलिजिबिलिटीको लागि सर्टिफिकेट देखाउनु पर्ने छैन, यो तपाईँको लागि प्लस पोइन्ट छ। एज लिमिट, सेक्स अनि म्यारिटल स्टेटसको कुरा गर्नुपर्दा आइएमए देहरादूनको लागि अनम्यारिड मेल क्यान्डिडेट हुनु पर्यो, जसको डेट अफ बर्थ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2 जनवरी 2003 देखि लिएर 1 जनवरी 2008 को बिचमा छ, तपाईँले अप्लाई गरिसक्नु हुनेछ। इन्डियन नेभल एकाडेमीको लागि अनम्यारिड मेल क्यान्डिडेट 2 जनवरी 2003 देखि लिएर 1 जनवरी 2008 को बिचमा तपाईँको डेट अफ बर्थ यदि छ तपाईँले अप्लाई गरिसक्नुहुनेछ। त्यसरी नै एयरफोर्स एकाडेमीको लागि तपाईँको एज 20 देखि लिएर 24 साल छ। डेट अफ बर्थको हिसाबले चेक गर्नुपर्दा 2 जनवरी 2003 देखि लिएर 1 जनवरी 2007 को बिचमा तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अप्लाई गरिसक्नुहुनेछ। अप्पर एज रिल्याक्सेसन ती क्यान्डिडेटलाई दिनेछ जसको पासमा कमर्सियल पाइलट लाइसेन्स जो चाहिँ DGCA बाट इस्यु भएको छ, ती क्यान्डिडेटहरूलाई 26 सालसम्म तपाईँको एज छ, तपाईँले अप्लाई गरिसक्नुहुनेछ। जो क्यान्डिडेट 25 सालभन्दा मुनि छ त्यो अनमेरिड हुनुपर्नेछ, यो म्यान्डेटरी छ, ध्यान दिनुहोस् यो कुरोलाई। अफिसर ट्रेनिङ एकाडेमी जो कि ओटीए चेन्नईको लागि 2 जनवरी 2002 देखि लिएर 1 जनवरी 2008 को बिचमा तपाईँको डेट अफ बर्थ छ, तपाईँले अप्लाई गरिसक्नुहुनेछ। त्यसरी नै officer training academy SSC woman non technical कोर्सको लागि अनम्यारिड वुमन हुनुहुन्छ, यदि तपाईँ विडो हुनुहुन्छ, तपाईँले रिम्यारिड गर्नुभएको छैन, तपाईँ डाइभोर्सी वुमन हुनुहुन्छ, तपाईँले पनि अप्लाई गरिसक्नुहुनेछ। तपाईँको जो एज छ 2 जनवरी 2002 देखि लिएर 1 जनवरी 2008 को बिचमा छ, त तपाईँ एलिजिबल हुनुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा आइएमए अनि ओटिए को लागि डिग्री तपाईँले कुनै पनि डिसिप्लिनमा गर्नुभएको छ, रिकग्नाइज युनिभर्सिटी या फिर इक्विभेलेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ, तपाईँ अप्लाई गरि सक्नुहुनेछ। इन्डियन नेभल एकाडेमीको लागि तपाईँले इन्जिनियरिङमा डिग्री गर्नुभएको छ, रिकग्नाइज युनिभर्सिटी या फिर इन्स्टिट्युटबाट तपाईँले अप्लाई गरि सक्नुहुनेछ। एयरफोर्स एकाडेमीको लागि तपाईँले डिग्री रिकग्नाइज युनिभर्सिटीबाट गर्नुभएको छ, कुनै पनि डिग्री, तर ध्यान दिनुहोस् तपाईँको 11 र 12मा फिजिक्स अनि म्याथमेटिक्स सब्जेक्ट हुनु जरुरी छ। या फिर तपाईँले ब्याचलर अफ इन्जिनियरिङ गर्नुभएको छ, तपाईँले पनि अप्लाई गरी सक्नुहुनेछ। यहाँ एउटा कन्डिसन दिएको छ ती क्यान्डिडेटको लागि जो फाइनल सेमिस्टरमा छ, तपाईँले पनि अप्लाई गरी सक्नुहुनेछ, तर तपाईँले जो आफ्नो एजुकेसनको प्रुफ छ त्यो ट्रेनिङ स्टार्ट हुनुभन्दा अगाडि तपाईँले प्रड्युस गर्नु पर्नेछ। यो चिजलाई तपाईँले ध्यान दिनुहोस्। के कस्तो कन्डिसन छ तपाईँले यहाँ चेक गर्नु सक्नुहुनेछ। फिजिकल स्ट्यान्डर्डको कुरा गर्नुपर्दा फिजिकली फिट हुनु पर्यो, तब गएर मात्र तपाईँले अप्लाई गरी सक्नुहुनेछ। फीको कुरा गर्नुपर्दा जो फिमेल क्यान्डिडेट छ, एससी एसटी क्यान्डिडेट छ, तपाईँको लागि एक्जेम्प्टेड छ। त्यसरी नै यदि तपाईँ जेनरल ओबिसी इडब्ल्युएस क्यान्डिडेट छ, तपाईँले 200 रुपियाँ पे गर्नुपर्नेछ। तपाईँले आफ्नो जो फी छ त्यो अनलाइन पे गर्नुपर्नेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ वेब एड्रेस तपाईँलाई प्रोभाइड गराइदिएको छ। यो वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। त्यहाँ गएर पनि तपाईँले डाइरेक्ट अप्लाई गर्नु सक्नुहुनेछ। सर्वप्रथम तपाईँले OTR one time रेजिस्ट्रेसनको प्रोसेस गर्नुपर्नेछ। जो पिछले सालको क्रिडेन्सियल थियो त्यो अब उसो चल्ने छैन, किनकि साल खतम भयो। नयाँ तपाईँले OTR गर्नुपर्नेछ। OTR गर्नुहोस्। OTR गर्दा तपाईँको जो मोबाइल नम्बर र इमेल आइडी छ तपाईँले भ्यालिड फिल गर्नुपर्नेछ। भ्यालिड आइडी र पासवर्ड जेनेरेट भएपछि फर्दर एप्लिकेसन फर्म तपाईँले सजिलै भर्नु सक्नुहुनेछ। यदि तपाईँको केही क्वाइरी छ त क्वाइरीको लागि यहाँ हेल्प डेस्क नम्बर तपाईँलाई प्रोभाइड गराइदिएको छ, तपाईँले गर्नु सक्नुहुनेछ। इक्जामिनेसन स्किमको कुरा गर्नुपर्दा यहाँ तपाईँलाई चार्ट प्रोभाइड गराइदिएको छ। यो chart Indian Military Academy, Indian Naval Academy अनि एयरफोर्स एकाडेमीमा जसले इक्जाम दिन चाहनुहुन्छ त उहाँको लागि जरुरी छ। सब्जेक्ट, कोड, ड्युरेसन अनि maximum marks. English language, general knowledge अनि एलिमेन्ट्री म्याथमेटिक्स तपाईँको कोड दिएको छ 11, 12 अनि 13। समय हरेक पेपरमा 2 घन्टा तपाईँले पाउनुहुनेछ। हरेक पेपरको जो म्याक्सिमम मार्क्स छ 100 मार्क्स छ, यानि कि टोटल तपाईँको 300 मार्क्सको पेपर हुनेछ। यदि तपाईँ OTA चेन्नईको लागि इक्जाम दिन चाहनुहुन्छ भने तपाईँको जो इक्जाम प्याटर्न छ यस प्रकारले छ: सब्जेक्ट, कोड, ड्युरेसन अनि maximum marks. English language, general knowledge तपाईँको कोड नम्बर 11 र 12, ड्युरेसन पर पेपर 2 घन्टा तपाईँले पाउनुहुनेछ र म्याक्सिमम मार्क्स तपाईँको पर पेपर 100 100 यानि कि 200 मार्क्सको तपाईँको पेपर हुनेछ। सिलेबसको कुरा गर्नुपर्दा नोटिफिकेसनमा तपाईँलाई सिलेबस पनि प्रोभाइड गराइदिएको छ। तपाईँले यो सिलेबस चेक गरेर तपाईँले आफ्नो प्रिपेरेसन गर्नु सक्नुहुनेछ। इङ्ग्लिस ल्याङ्ग्वेज भयो, जेनरल नलेज, एलिमेन्ट्री म्याथमेटिक्समा तपाईँले कुन चाहिँ च्याप्टर कभर गर्नुपर्नेछ त्यो पनि यहाँ दिएको छ। त्यसरी नै इन्टेलिजेन्स एन्ड पर्सनालिटी टेस्टमा तपाईँको कस्तो स्टेजहरू हुनेछ त्यो पनि यहाँ डिटेलमा दिएको छ। तयारी गर्नु तपाईँलाई सजिलो हुनेछ। यदि तपाईँलाई आजको यो भिडियो इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि म नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।